Hello everyone, welcome to another video. यो भिडियोमा म तपाईहरुलाई आउने समयमा चाहिँ सानवी इनर्जी लिमिटेडले कस्तो खालको चाहिँ मुभ दिन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब यसको फर्स्टमा हामीले डेली चार्ट हेर्ने हो भने चाहिँ यो चाहिँ लगभग 360 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि लगभग यसले 930 को लेभलसम्मको मुभ दियो र यो लेभलमा पुगिसकेपछि यसले एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा एउटा सेकेन्ड वेभको करेक्सन आयो र यो सेकेन्ड वेभ चाहिँ कतिको लेभलमा आएर कम्प्लिट भयो भनेर हामीले मेजर गर्ने हो भने चाहिँ लगभग यसले चाहिँ यो 0.618 को लेभललाई हिट गरेर त्यसपछि चाहिँ यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेर चाहिँ यहाँबाट बढेको हामीले देख्न सक्छौँ। र मैले चाहिँ यो जुन यसमा चार्ट फर्मेसन भइरहेको छ यसलाई चाहिँ अहिले प्राइमरी सिनेरियोमा चाहिँ मैले एउटा डायगोनल फर्मेसन भएको रूपमा चाहिँ राखेको छु। अब यसलाई हामीले धेरै तरिकाबाट काउन्ट गर्न सक्छौँ र मैले अहिले हेरिरहेको सिनेरियो भनेको चाहिँ डायगोनलवाला सिनेरियो हो। यो सिनेरियो अनुसार यसले यहाँनिर फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो थर्ड वेभको लागि जाँदैछ र थर्ड वेभको लागि जाँदाखेरि यसले यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यो लेभलतिर चाहिँ यसले यो बी वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। र यदि यसले यो लेभलमा बी वेभ कम्प्लिट गर्छ भने अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो सी वेभको लागि हुन्छ र सी वेभ भनेको चाहिँ first, second, third, fourth, fifth गरेर फाइभ वेभमा जान्छ। यो वाला जुन थर्ड वेभ छ यसको टार्गेट भनेको चाहिँ लगभग 1187 को लेभल हो। तपाईहरुले लगभग यो 1180 को रेन्जतिर चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ र यो वाला टार्गेट चाहिँ मैले यहाँनिर ए वेभ र बी वेभलाई मेजर गरेर निकालेको हो। यहाँनिर जुन यो ए वेभ छ, ए वेभको स्टार्टिङ लेभलदेखि ए वेभको इन्डमा लगाएर हामीहरूले यसलाई चाहिँ बी वेभ मानेर मेजर गर्ने हो भने चाहिँ यहाँनिर 1:1 को रेसियो आउँछ र यो भनेको लगभग 1180 को लेभलतिर हुन जान्छ र यो लेभलमा पुगेपछि चाहिँ यसले यो सी वेभ कम्प्लिट गर्न सक्छ र यो सी वेभ कम्प्लिट भयो भने यहाँनिर हामीहरूले यसको यहाँनिर थर्ड वेभ पनि कम्प्लिट भयो भनेर त्यतिखेर हेर्न सक्छौँ। र एउटा सिनेरियो भनेको चाहिँ यो डायगोनलवाला सिनेरियो हो र डायगोनलमा चाहिँ सधैँ यसरी फाइभ वेभमा मुभ हुनुपर्छ भन्ने हुँदैन। डायगोनलमा चाहिँ ओभरअल मुभ नै कुनै बेला यसरी थ्री वेभमा मात्र मुभ हुने गर्छ। जस्तो कि फर्स्ट वेभ जाँदाखेरि पनि थ्री वेभमा, थर्ड वेभ जाँदाखेरि पनि एबिसी गरेर र त्यसै गरी यो जुन फिफ्थ वेभ हुन्छ, फिफ्थ वेभ जाँदाखेरि पनि एबिसी गरेर जुन चाहिँ थ्री वेभको स्ट्रक्चरमा पनि मुभ हुन सक्छ। र अर्को सिनेरियो भनेको चाहिँ हामीले यसलाई चाहिँ यसरी 1 2 1 2 को सेटअप मानेर पनि काउन्ट गर्न सक्छौँ। र अर्को सिनेरियो भनेको चाहिँ हामीले चाहिँ यसलाई मल्टी 1 2 1 2 को सेटअप मानेर पनि काउन्ट गर्न सक्छौँ। तर मैले यो मल्टी जुन 1 2 को सेटअप छ यसलाई चाहिँ मैले अल्टरनेटिभ सिनेरियोमा राखेको छु र यो वाला सिनेरियो भनेको चाहिँ एकदमै लो प्रोबेबिलिटीवाला हो। किन भन्दाखेरि यसलाई हामीले एउटा 1 2 को सेटअपमा काउन्ट गरेको छौँ र यसलाई पनि हामीले एउटा स्मलर डिग्रीको फर्स्ट वेभ र सेकेन्ड वेभ भनेर काउन्ट गर्ने हो भने चाहिँ यो वाला फर्स्ट वेभ र सेकेन्ड वेभले चाहिँ जुन हायर डिग्रीको फर्स्ट वेभ र सेकेन्ड वेभले जति टाइम लिएको थियो त्योभन्दा पनि यहाँनिर बढी टाइम लिएको हामीले देख्न सक्छौँ। र त्यही कारणले गर्दाखेरि यो जुन नेस्टेड 1 2 को सेटअप छ यसको चाहिँ प्रोबेबिलिटी चाहिँ अलिकति कम छ। र रिस्क म्यानेजमेन्टको हिसाबले पनि अहिले मैले तपाईहरुलाई यो जुन सिनेरियो देखाएको छु डायगोनलवाला, जुन चाहिँ फर्स्ट वेभ सेकेन्ड वेभ यहाँनिर कम्प्लिट गर्यो र अबको यसको मुभ भनेको एबिसी गरेर जाने, यो वाला सिनेरियो अनुसार हेर्नुहुन्छ भने चाहिँ रिस्क म्यानेजमेन्ट अनुसार पनि यसमा चाहिँ तपाईहरुले राम्रोसँग ट्रेड गर्न सक्नुहुन्छ। र अहिलेको लागि अब यसको सपोर्ट हेर्ने हो भने चाहिँ यहाँनिर बी वेभ चाहिँ एकदमै डिप खालको यहाँ करेक्सन दिएको हामीले देख्न सक्छौँ। लगभग यो चाहिँ 0.786 को जुन लेभल छ 650 को लेभल, यसको नजिकसम्म आएको चाहिँ हामीले देख्न सक्छौँ। र आउने समयको लागि चाहिँ तपाईहरुले यो 650 को लेभललाई एउटा सपोर्टको लेभल राख्न सक्नुहुन्छ र यहाँनिर एउटा ट्रेन्ड लाइनको पनि सपोर्ट छ। त्यसैले यो लेभलमा चाहिँ एउटा स्ट्रङ खालको सपोर्ट चाहिँ मैले देखेको छु र यो लेभलबाट अब बढ्दाखेरि यहाँनिर यसले स्मलर डिग्रीमा 1 2 को सेटअप फर्मेसन गर्दै बिस्तारो बिस्तारो हायर हाई र हायर लोको यसरी सिरिज फर्म गर्दै जान्छ भने चाहिँ त्यसपछि यसको नेक्स्ट टार्गेट भनेको चाहिँ लगभग यो 1180 को लेभलतिर हुन्छ। र अहिले चाहिँ मैले यहाँनिर यसले यहाँ जुन यो करेक्सन दिएको छ यो करेक्सन चाहिँ यो लेभलमा कम्प्लिट गरेको हुन सक्ने चाहिँ एउटा पोसिबिलिटी देखेको छु। यसको यहाँ हामीहरूले अहिले मेजर कन्फर्मेसन चाहिँ पाइसकेका छैनौँ, तर पनि यसले यहाँनिर एउटा राम्रो खालको चाहिँ एउटा सेटअप चाहिँ फर्मेसन गरेको छ। र भोल्युम हेर्ने हो भने यहाँनिरबाट करेक्सन आउँदाखेरि भोल्युम पनि घटेको हामीले देख्न सक्छौँ।
र अहिले चाहिँ फेरि यहाँबाट प्राइस बढ्न खोज्दाखेरि बिस्तारो भोल्युम पनि बढ्न खोजिरहेको छ र आउने समयमा भोल्युम सहितको यसले राम्रो खालको मुभ दिन्छ भने चाहिँ त्यसपछि हामीहरूले यो वाला टार्गेटलाई चाहिँ हिट गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।